हुनु भएन, आउनु न, मलाई ढिलो हुन्छ फेरि।
ल बाबु, तँलाई गाउँको दुःख त थाहा छँदैछ। राम्रोसँगले जा। छिमेकीले पनि साह्रै हेप्न थालेका छन्। पुग्ने बित्तिकै फोन गर है बाबु।
ल ल आमा, किन नरमाइलो मान्नु पर्यो र भने, म विदेश जान लागेको होइन, त्यहीँ सहरसम्म त हो नि। साथी बिरे पनि उतै छ नि त आमा, उसले पनि मलाई सहयोग गरिहाल्छ।
ल ल बाबु, राम्रोसँगले जा।
हुन्छ आमा, ल म जान्छु, राम्रोसँग बस्नु है त।
निकै बेर पो लाग्छ आइपुग्न।
अँ बल्ल तल्ल आएँ नि, यस्तो गाडी धुलो धुवा मान्छेको भिड।
म लिन आउने थिएँ, कामको व्यस्तताले होला।
ल ल ठिकै छ।
ल ल, त्यसो भए भित्रै गएर। ल, मैले बिहे गरेँ नि, 2 महिना भइसक्यो। घरमा पनि थाहा दिएको छैन, अचानक भयो।
ए लौ लौ, प्रगति भएछ। जीवनमा एकचोटि गर्ने बिहे घरमा बाबुआमालाई साथीभाइलाई त थाहा दिनुपर्ने नि।
यस्तै हो फुके, सबै कुरा कहाँ सोचे जस्तो हुन्छ र।
ल ल ठिकै छ। ओ सहर त आइपुग्यो, साथी बिरे थियो र बस्न पनि पाइयो। अब जागिर त खोज्नु पर्यो नि, पाइने हो कि नै? हुन त बिरेले सहयोग गर्ला नि। जेसुकै होस्, अब चाहिँ निदाउनु पर्छ।
ल फुके, म काममा लागेँ। आज त कोठामा बस, भोलि तँलाई कामको लागि लैजाउँला। सहरमा काम पाउनै गाह्रो हुन्छ।
ल ल हुन्छ ल।
ल, त रोशनीसँग गफ गर्दै बस। यसो नभए यसो बाहिरतिर घुम्न पनि निस्के नि हुन्छ।
मेरो काम छैन, ककालाई घुम्नु छ भनेर म घुमाएर बस्छु।
ल म यसो माथितिर घुमेर आउँछु नि त एकछिन है।
ल झोला नै बोकेर गयो त, फर्केर आउँदैन क्या हो? नआए पनि हुने नि, टिममा खाएको छ बसेको छ।
फुके कहाँ गएको थिइस्?
मेरो कुरा छोड होइन, भित्र चाहिँ मैले मुना मदनलाई डिस्टर्ब गरेँ होला है आज।
होइन यार, आज ठेकेदार नआएर कामै भएन। तँलाई यसो घुमाउन लैजान्छु भनेर कराएको थियो, तँ छैन रहेछस् अनि
ल अनि मेरो यो आइफोनमा फोन गर्नु पर्दैन त दाइले?
के छ यार, ल जाउँ जाउँ भित्र कुरो गरौँ।
ल अनि बिरे मान्छे आज काम भएन तेरो?
काम भएन
ए ल ल ठिक छ, भोलि त हुन्छ नि।
भोलि हुन्छ होला।
आमाको फोन। हेलो हेलो आमा, हेलो।
के हो के हजुर, यस्तो महँगो कोठामा मान्छे बोलाएर के गर्न खोजे? तपाईँलाई थाहा त छ नि सहर कति महँगो छ भनेर। त्यहाँ खाना कोठा भाडा त हामी दुईजना धाउ धाउ परिसक्यो, झन् कोठामा मान्छे बोलाएर के गरे यस्तो?
चुप लाग्न रोशनी, किन धेरै बोलेको? फुकेले सुन्ला।
म किन चुप लाग्ने? के मैले धेरै बोलेको छु र? बिहे गरेको 2 महिना भइसक्यो, घाँटीमा एउटा गहनासम्म छैन, झन् ती माथि गाउँबाट झुत्रो झाम्लेर बोलाएर छिची। अरू कुरा मलाई थाहा छैन, भोलि नै तुरुन्त पठाइदिनु। यत्रो सहरमा काहीँ न काहीँ त गएर बस्छन् नि।
रोशनी ऊ मेरो गाउँको साथी हो, 2-4 दिन त हो नि, जागिर पाइहाल्छ नि।
अरू कुरा मलाई केही थाहा छैन, खुरुक्क भोलि नै पठाइदिने।
ए बिरे, बिरे के हो कोठामा पाहुना आएको छ नि क्या हो?
गाउँबाट साथी आएछ दाइ।
के हो कोठा खोज्ने बेलामा त दुईजना मात्रै बस्छु भन्थिस् त।
मान्छे भएको ठाउँमा पाहुना त आइहाल्छ नि दाइ।
ल ल जा, साथीले राम्ररी जागिर खोजेर लगाइदिए। खै महिना मरिसक्यो त, दुई दुई महिनाको भाडा बाँकी छ।
ल ल दाइ, दिइहाल्छौँ नि बिस्तारै।
ल ल ठिकै छ, राम्ररी देऊ।
ए बुढो बुढो बुढो,
के भयो?
हजुर त पर्सनली ह्यान्डसम हुनुहुँदो रहेछ नि। कति भयो काठमाडौँ आउनुभएको?
आज 5 दिन भयो म्याम म काठमाडौँ आएको।
ढुक्क हुनुहोस्, तपाईँ टेन्सन नगर्नुहोस्, हामी छौँ नि, तपाईँलाई हामी दिन्छौँ जागिर।
तपाईँ केमा चाहिँ गर्न चाहनुहुन्छ जब? ढल गुडिया बनाउने, cutting pasting, cook, driver, waiter, अनि तपाईँको चाहिँ नि सेक्युरिटी गार्ड, होइन केमा गर्न चाहनुहुन्छ?
ए भ्याकेन्सी त धेरैमा रहेछ है।
हजुर
अनि यो कार्पेन्टर भनेको त घरको झ्याल ढोकाहरू बनाउने होइन र सर?
हजुर हो, यसको एक्सपिरियन्स छ तपाईँसँग?
गाउँघरमा त गरेकै हो के अरे?
ए ल भयो, त्यसो भए त राम्रै भयो नि, तपाईँ त्यसमै गर्नुहुन्छ?
अँ म त्यसैमा गर्छु नि।
ल हुन्छ, हामी लगाइदिन्छौँ।
अनि यो कार्पेन्टरमा चाहिँ तलब कति हुन्छ नि सर?
तलब राम्रै छ, 15,000 प्लस बोनस नै हुन्छ। तपाईँले यसैमा गर्दा राम्रो हुन्छ।
ए 15,000? 15,000 त धेरै राम्रो रहेछ नि सर। यो 15,000मा त मैले घरमा आमालाई पनि पैसा पठाउन सक्छु है।
सक्नुहुन्छ नि सर।
हुन्छ सर, मैले कहिलेदेखि काम सुरु गरौँ त सर अब?
यस्तो छ सर, हजुरले गर्न सक्नुहुन्छ, तर
तर के त हजुर?
तपाईँले तालिम लिनुपर्ने हुन्छ 7 दिन जतिको है।
सुनिस् सर, तपाईँले कुनै ट्रेनिङ लिनु पर्दैन होइन, तपाईँ पहिला नै अलरेडी नै ट्रेनिङ प्राप्त मान्छे हो होइन। तपाईँले चाहिँ नि 300 रुपियाँको चाहिँ फर्म भर्नुपर्ने हुन्छ र 2000 चाहिँ सर्भिस चार्ज दिनुपर्ने हुन्छ है, बुझ्नुभयो नि?
ए यो सहरमा पैसा कमाउनको लागि, जागिर खानको लागि पनि पैसा नै तिर्नु पर्दो रहेछ है सर।
हुन्छ सर, म लाग्छु।
रोशनी पुगे कहाँ होला है बिचरा यो सहरमा।
ए बुढीको वास्ता छैन होइन, नाना थरी मान्छेको चिन्ता छ।
जे भए पनि बाल्यकालमा सँगै खेलेको, सँगै रमाएको साथी, गरिबी, दुःख र पीडाको कथा कहिल्यै बुझ्दिनौ।
यो सहर, यो भिडभाड, यो रमझम हामी जस्ता सोझा र निमुखाको लागि होइन रहेछ। गाउँको स्वच्छ हावापानीमा जन्मेर हुर्केर गाउँकै मेलापात सरसापट अनि इमान्दारितामा हुर्केको मलाई यहाँको स्वार्थीपना, अपहेलना अनि पीडा सहन धेरै गाह्रो हुँदो रहेछ। खै कुन किसिमको तालिम लिनुपर्छ यहाँ बाँच्न, बुझ्न नपाउँदै म आत्तिएँ। स्वार्थी रहेछ यो सहर।
नमस्कार, म कलाकार रिन्जिङ तामाङ। यहाँ चाहिँ नि तपाईँहरूले चाहिँ नि मेरो चाहिँ यो जब सेन्टर हो। यहाँ चाहिँ विभिन्न किसिमको जबहरू पाइन्छ होइन। साथै होइन कुक, वेटर, ड्राइभर सबै विभिन्न किसिमको, तपाईँ पढेको नपढेको सबैले जब पाइन्छ होइन। अनि यहाँ चाहिँ एउटा मुभीमा मात्र देखाएको कि यहाँ जब पाइँदैन जब सेन्टरको यस्तो भनेर, तर हामीले जुन उद्देश्यले जब सेन्टर खोलेको छ नि, तर तपाईँले पैसा कमाउनेको उद्देश्यको लागि चाहिँ होइन कि जब सेन्टर खोलेको, मान्छेहरूलाई पनि कुनै सेवा सुविधा होस् भनेर चाहिँ हामीले जब सेन्टर खोलेको। यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने हाम्रो अफिस चाहिँ ग्वारको चोकैमा हो होइन। ग्वारको चोकमा आएर चाहिँ नि तपाईँहरूले यहाँ हाम्रो प्रेरणा मल्टिपर्पज बोर्ड छ होइन, हेर्न सक्नुहुन्छ होइन। तपाईँहरू इच्छुक हुनुहुन्छ भने आउनुहोस् है।